रञ्जुभेल्ली निम्न उच्च विद्यालयमा आज रवीन्द्र जयन्तीको अवसरमा अन्तरहाउस गायन, नृत्य तथा चित्रकला प्रतियोगिता भव्य रूपमा सम्पन्न भयो। कार्यक्रम विद्यालयका शिक्षक प्रभारी शरण गुरुङको अध्यक्षतामा सम्पन्न भएको थियो भने रञ्जुभेली प्राथमिक पाठशालाकी प्रधान शिक्षिका शीला छेत्री मुख्य अतिथिको रूपमा उपस्थित थिइन्। कार्यक्रममा अभिभावक, शिक्षक तथा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। एकल नृत्य प्रतियोगितामा टेरेजा टोली ग्रीन हाउसकी एस्तर तामाङ सर्वोत्कृष्ट नृत्यकार घोषित हुँदै Dancing Star of the School award प्राप्त गरिन्। सामूहिक नृत्यतर्फ भाइचुङ बाहिनी येल्लो हाउसकी क्रिस्टिना राई र उनका साथीहरूले उत्कृष्ट प्रदर्शन गर्दै Dancing Star of the School award जिते। गायन प्रतियोगितामा पनि एस्तर तामाङले उत्कृष्ट प्रस्तुति दिँदै Singing Star of the School उपाधि हात पारिन्। एउटै कार्यक्रममा गायन र नृत्य दुवै विधामा उत्कृष्ट प्रदर्शन गरे बापत उनले विशेष प्रशंसा बटुलिन्। चित्रकला प्रतियोगिताको जुनियर क्याटेगोरीमा कक्षा 5 का Abhi Rai Art Maestro of the School घोषित भए भने सिनियर क्याटेगोरीमा कक्षा 9 का लायङ तामाङ उत्कृष्ट चित्रकार चुनिए। विजयी प्रतियोगीहरूलाई ट्रफी तथा प्रमाणपत्र प्रदान गरिएको थियो। गायनतर्फ निर्णायकको भूमिकामा भाइन रिबोर्ड ब्यान्डका गायक दावा तामाङ रहेका थिए भने नृत्यतर्फ मङ्पुका कोरियोग्राफर तथा नृत्यकार मुस्कान थापाले निर्णायकको भूमिका निर्वाह गरेकी थिइन्। विद्यालय परिवारले यस्ता कार्यक्रमले विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेको छ।
हेर्दा सानी, हेर्दा चाहिँ सानी, राम्रो नाच्ने उसको बानी। म निर्णायकलाई सोध्न चाहन्छु, उहाँको नृत्य कस्तो रह्यो?
हेलो नियासी, नियासी एकदमै राम्रो नाच्नुभयो तपाईँले पनि है, एकदमै मन पर्यो है, राम्रो नाच्नुहुँदै थियो। तपाईँको पनि कन्फिडेन्ट वाउ है, तपाईँको कस्ट्युम त्यस्तो गर्दा पनि तपाईँले आफैलाई ह्यान्डल, तपाईँको फेसमा त्यो आएन के डराउने नर्भसनेस एउटा पनि थिएन। जुन पाराले डान्स गर्नुहुँदै थियो एकदम राम्रो लाग्यो। अनि तपाईँको कोरियोग्राफी पनि एकदम राम्रो थियो। मलाई लाग्छ सायद यो कोरियो चाहिँ जेसन म्यामले गर्नुभएको होला है, त्यसै गर्नुहुँदैछ डान्स एकदमै राम्रो।
आफै गरेको।
तपाईँले आइडल मान्नुहुन्छ या के फलोअप गर्नुहुँदैछ, एकदम राम्रो। तर म एउटा कुरा चाहिँ भन्नु चाहन्छु है, यहाँबाट हामी आर्टिस्ट हो है, तपाईँ हामी, म पनि even artist, I still do dance है, म गर्छु। स्टेजमा जब हामी आउँछौँ हामीले कसरी आफूलाई अर्गनाइज गरेर आउनुपर्छ है, त्यो त एउटा आर्टिस्टमा हुनुपर्छ। फेरि प्लस यो के हो, कम्पिटिसन हो, चाहे त्यो सानो स्टेज होस् ठुलो स्टेज होस्, कम्पिटिसन is competition है, यसलाई हामी अनदेखा गर्नु सक्दैन। सो वेरेभर तपाईँको कस्ट्युम अर्गनाइज गर्नुहुन्छ, not only you, each and every one artist जतिजना आउनुहुन्छ पछाडि या जानुभयो, मैले देख्दै थिएँ अर्नामेन्ट्सहरू मतलब स्टेबल थिएन, एक जग्गा बसेको थिएन, त्यसलाई कसरी अर्गनाइज गर्नुपर्छ। अब लाइक तपाईँको साडी फुस्क्यो है, नेक्स्ट टाइमदेखि तपाईँ एउटा आर्टिस्ट हो, तपाईँले आफूले आफूलाई कसरी अर्गनाइज गर्नुहुन्छ र कसरी आउनुहुन्छ स्टेज, त्यहाँनिर फर्स्ट पोइन्ट कम्स there, यो कुरा याद गर्ने। Not only you, सबै आर्टिस्टहरूले। ओके, राम्रो थियो, एकदम गुड, मन पर्यो मलाई, एकदमै मन पर्यो। Okay, thank you.
गीत हामी समक्ष राखिदिनु भयो। भनिन्छ अथवा भनेको छ, हाम्रो संसारकै सबैभन्दा चर्चित कमेडियन चार्ली च्याप्लिनज्यूले "Nothing is permanent in this world, not even our troubles" भनेको छ। र यो हाम्रो दुःख, मर्म, खुसी, दुःख सबैमा हामीलाई चाहिने भनेको चाहिँ सङ्गीत हो, होइन र? को को राजी हुनुहुन्छ? हो, सबैजना राजी हुनुहुन्छ। र हाम्रो आजको निर्णायक भाइ प्रवेशलाई हाम्रो प्रशंसाको गीत कस्तो थियो म सोध्न चाहेँ।
हेलो हेलो, प्रशंसा र पहिला चाहिँ राम्रो राम्रो कुरा भन्छु ल। हेलो हेलो, पहिला चाहिँ के के राम्रो भयो त्यो भन्छु ल। Voice quality, hello hello, voice quality चाहिँ एकदम मन पऱ्यो। भोइस क्वालिटी राम्रो छ बहिनीको। हामीसँग पनि गरेको प्रोग्राम है पहिला, राम्रो भएको थियो। टाइमिङ एकदम राम्रो छ बहिनीको। र अब चाहिँ एक दुईवटा विचार गर्नुपर्ने कुरा के के भन्दाखेरि चाहिँ थ्रो हुन्छ नि सिङ्गिङको, थ्रो चाहिँ अलिकति